आज राजा ज्ञानेन्द्र किन भागेर हिँड्छन्? ल्याउ ल्याउ भन्दा आउँछन्, उहाँको परिवारै सिद्धिन्छ यहाँ आउँदा। त्यति कुरा बुझेको छैन। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो स्थितिमा आज हाम्रो देश फँसेको छ। भू राजनीतिकमा देश फँस्यो। अहिले देश कसले चलाएको छ? सिंहदरबार कसले चलाएको छ? प्रधानमन्त्रीलाई कुनै नागरिकले भेट्न पाउँछ? सांसदले नागरिकले भेट्न पाउँछ? ल एउटा नागरिकले भेटोस् त, साधारण नागरिकले।
नागरिकले त अहिलेको शासकलाई अल्गोरिदम डिक्टेटर भन्छन्।
हो, अहिलेको शासक भनेको त्यतिखेर राणा शासनको बेलामा फाँसीवाद भन्थे नि, लगेर खरीको बोटमा झुन्ड्याउँथे होइन राणाहरूले, बाटोमा गोली हानेर मार्थे होइन। तर अब त्यो पर्दैन। अब अहिलेको फाँसीवाद भनेको सोसियल मिडिया, अल्गोरिदम, फेसबुकबाट अहिले उ गरेको छ, के गरेको छ भन्दाखेरि फाँसीवाद चलाएको छ।
अहिलेको शासक अल्गोरिदम डिक्टेटर हो।
अहिलेको शासक भनेको अल्गोरिदम डिटेक्टर र ऊ कोहीसँग नबोल्ने होइन, अनि फेसबुकमा ट्याक्क यो हुन्छ भनेर चाहिँ आउँदैछ। मैले चुनाव हुनुभन्दा चुनाव घोषणा भएको 15 दिन पछाडि होटल एभरेस्टमा हाम्रो जेनजी युवासँग सहकार्य कार्यक्रममा बोलेको थिएँ नि।
हजुर,
मैले आजसम्म जीवनमा
त झन् बाहिर घरमा भन्दा यता अदालततिर कस्टडीतिर पो धेर भइरहेछ क्या तपाईँको?
होइन छैन, मलाई जिन्दगीमा मैले आजसम्म मुद्दा हारेको छैन, मैले आजसम्म मुद्दा हारेको छैन, मैले हार्ने कामै गरेको छैन, मैले हार्ने कामै गरेको छैन। जुन यो जेनजी मुभमेन्ट पनि कसरी भयो भन्दाखेरि नि, भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाइदिएको थियो नि त, जग हाम्रो हो नि त, तर अर्काले घर बनायो, त्यसले गर्दाखेरि यो घर कच्चा छ क्या। यो जेनजी मुभमेन्ट कसरी उठ्यो भन्दाखेरि हाम्रो प्लानमा उठेको
तपाईँ पनि स्टेक होल्डर हो भनेर सेनाले त बोलाएकै हो नि, तपाईँले मान्नु भएन प्रधानमन्त्री।
होइन। मलाई प्रधानमन्त्री बन्न मैले गरेको होइन नि, मैले त गरिबलाई धनी बनाउन, त्यो खोलाको डिलमा बसेको मान्छेलाई कसरी घर बनाएर राम्रो बनाउन सकिन्छ। मलाई चाहिँ एउटै मुद्दामा निर्वाचन आयोगको जुन निर्वाचन हुनु हुँदैन होइन, निर्वाचनले निकास दिँदैन भनेर मैले जुन आह्वान गरेको थिएँ, त्यतिखेर निर्वाचन आयोगले चाहिँ साइबर क्राइम गर्यो, भनौँ न विद्युतीय कारबारमा मुद्दा हालेर चलायो।
हजुर हजुर हजुर
अनि त्यही मुद्दामा चाहिँ पहिला सिडिओ कार्यालयले पनि चलायो, सिडिओ कार्यालयको नचल्ने भयो, फेरि पोखराबाट पक्रेर ल्यायो त्यही मुद्दामा, त्यो मुद्दा पनि नचल्ने भयो।
हजुर,
अहिले साइबरले चलाएको जुन म वीरगन्ज जाँदै गर्दाखेरि मलाई कसरी धरपकड गर्यो भने बिहान 10 बजी पक्रेर बेलुका 5 बजी अदालतबाट पक्राउ पुर्जी लिएर
चाल्नाखेलबाट पक्राउ गर्दाखेरि।
त्यो मलाई चाल्नाखेलबाट पक्राउ गरेको थियो र पक्राउ पुर्जी बिना मलाई पक्रेर ल्याएर पक्राउ पुर्जी ल्याएको थियो क्या पछाडि।
हजुर
त्यही मुद्दाको चाहिँ आज हिजो चाहिँ अदालतमा ल्याएर जिल्ला सरकारी वकिलले त्यो मुद्दा नचलाएको भए हुन्थ्यो, तर दुःख दिनलाई अनि यो मुद्दा ल्याएर जिम्मा लगाएको छ। अब अदालतमा आइसकेपछि त भाग्ने कुरा भएन।
हजुर,
अब अदालतमा आइसकेपछि प्रोसेस के हुन्छ भने फेरि पक्रिने, सूचना टाँस्ने हुन्छ। अनि मैले के भने आइसकेपछि फेस गरौँ होइन।
निर्वाचन रोक्ने गतिविधि गर्यो दुर्गा प्रसाईले भनेर भन्छन्, तर निर्वाचन ताका त तपाईँलाई थुनेको थियो नि दाइ।
होइन त्यही त निर्वाचन होइन, मैले त निर्वाचनै नगरौँ भनेको। यो निर्वाचनले कुनै तुक पनि छैन। हेर्दै जानु, हेरिहाल्नुभयो, हेर्दै जानुहोस् यो निर्वाचनको परिणाम के आइरहेछ देखिहाल्नुभयो। आज कति 28 दिन भयो होइन, हेर्दै जानुहोस् न अरू 2 महिना मैले बोलेको पुगेन छ भने कुरो बुझ्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि यो जुन 2004 सालदेखिको जुन विदेशीहरूको चलखेल थियो खास।